विद्यार्थीहरूको माध्यमबाट भ्रूण हत्याबारेमा समाजलाई जागरुक बनाउने उद्देश्यको साथमा नोटरडेम अंग्रेजी विद्यालय कैजलेले सोमबार जागरुक कार्यक्रम आयोजना गरेको छ। प्रो लाइफ इन्डियाको सहयोग तथा विद्यालयको प्रो लाइफ क्लबको आयोजनामा आयोजित कार्यक्रममा विद्यालयबाट कैजले बजारसम्म भ्रूण हत्या बारेमा जागरुक जगाउँदै मौन र्यालीको आयोजना गरियो भने विद्यार्थीहरूले प्लाकार्डको माध्यमबाट भ्रूण हत्याबारेमा जागरुक फैलाउने काम गरेका थिए। अर्कोतिर र्याली कैजले बजार पुगी एक पथ सभामा परिणत भएको थियो, जहाँ उपस्थित सबैलाई भ्रूण हत्या एवं कानूनी प्रक्रियाबारेमा जानकारी प्रदान गरियो।
First of all, good morning to everyone. हामी नोटरडेम स्कुल कैँजलीबाट एउटा र्याली आज अर्गनाइज गरिरहेको छौँ। विशेष यो र्याली चाहिँ नोटरडेम स्कुलको प्रो लाइफ क्लबबाट, प्रो लाइफ इन्डिया भन्ने एउटा संस्था छ। यो इन्डियामा मात्रै नभएर युएसए, अमेरिकातिर पनि छ। यसको मेन एडभोकेसी चाहिँ के हो भन्दाखेरि भ्रूण हत्या जुन चाहिँ एबोर्सन छ, चाइल्ड एबोर्सन, यो चाहिँ इन्डियामा त तपाईँहरूलाई थाहा छँदैछ यो कानुनी रूपमा होइन इलिगल हो भनेर। तर पनि हाम्रो के छ भन्दाखेरि चाहिँ यहाँनिर सोसियल ब्यारियर्सहरू धेरै, अब कानुनको नजरमा पुग्यो भने त यो त क्राइम हो, सबैलाई थाहा छ, यसको पनिसमेन्ट छ। तर त्यो जानु अगाडि नै हाम्रो के हुन्छ भन्दा सोसाइटीहरूमा यसलाई दबाउने काम गरिरहेको हुन्छ। धेरै सोसियल नर्म्सहरूको कारणले गर्दाखेरि मान्छेहरू बाध्य बस्छ, स्पेसली अब लेडिसहरू, वुमेनहरू बाध्य बन्छ कि उनीहरूले गर्भमा भएको आफ्नो शिशुलाई मार्नुपर्ने अवस्था अथवा त्यसलाई अबोर्सन गर्नुपर्ने अवस्थाहरू हुन्छ। अब यसको विषयमा चाहिँ हामीले चाहिँ नानीहरूलाई पनि यसको विषयमा प्रो लाइफ इन्डियाबाट आएर उहाँहरू आएर अलरेडी अवेरनेस क्याम्पेनहरू भइसकेको छ। अन्त यही नानीहरूले बुझेको कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामीले सोसाइटीमा यो मेसेजलाई चाहिँ लानुको लागि चाहिँ आज विशेष यो र्याली अर्गनाइज गरेको।
यो प्रो लाइफ को जुन चाहिँ र्याली आज गर्दैछ नि, को स्कुलको कतिजना नानीहरू अथवा कुन कुन क्लासकोहरूले चाहिँ गरिरहेको छ?
विशेष गरी यो चाहिँ हामीले हाम्रो टार्गेट अडियन्स जुन छ यो चाहिँ तपाईँको क्लास 8देखि उकालो, किनभने उनीहरू टिनेजमा भर्खर बस्दै गरेको हुन्छ। अनि यो उनीहरू यो अवस्थामा पुग्नु अगाडि चाहिँ हामीले यसको बारेमा जानकारी दिनु एकदमै आवश्यक लाग्यो। त्यो कारणले गर्दाखेरि क्लास 8, 9 र 10 को नानीहरू लिएर चाहिँ आज यो र्याली भइरहेको छ।
यो कार्यक्रम कस्तो कस्तो रहन्छ अलिकति भनेर बताइदिनुहोस्।
विशेष त यहाँ तपाईँले देख्नुहुँदैछ एकदमै के भन्छ पिसफुल र्याली हुँदैछ। त्यसपछि यो गएर चाहिँ कैजली बजारमा हाम्रो एउटा सानो एक दुईवटा नानीहरूले पनि यो प्रो लाइफ इन्डिया के हो अनि यसको के एडभोकेसीहरू के छ, यसको विषयमा भ्रूण हत्या कसरी चाहिँ किन गर्नु हुँदैन भन्ने यो सबै विषयमा चाहिँ नानीहरूद्वारा नै, विशेष चाहिँ यो नानीहरूको कार्यक्रम भएको कारणले गर्दा चाहिँ हामी चाहिँ we are taking the back seat. So नानीहरूले नै यसको विषयमा त्यहाँनिर जति पनि मानिसहरू हुन्छ उहाँहरूलाई यसको बारेमा अवेर गर्नु।
So ProLife is basically a institute that speaks for the unborn, which do not have their own voices, and mostly in India. But in India, there are many people, or in many places, girls are not given privilege. So most of the time, they try to find out the gender of the child, and when they find out it's a girl, then they simply abort the child. That's why in India, there are many cases of aborting child, and also gender revealing is illegal in India, while in other countries it's totally normal. But that doesn't mean that in other countries there is no abortion. There is in great number, and the women or the mothers especially do this because maybe of fear, uncertainty, or even distress, and not support, with less support of the family. And we, the pro-life family of NDA, basically stand for the unborn child, the voices which are not able to speak for themselves. And we, the pro-life family, are always there. And also there are people who will support us. I believe there are many people who listen to us and will cooperate with us. And also I would like to say that the children which are still in their child's womb, as it's even mentioned in many Bibles, books, that the child is already planned in the mother's womb, and they have a right, they have the right to come in the world. And so for that reason as well, we stand for the unborn child and the voices. So yeah, that's it. Thank you.
अन्त आज हामीले यस एउटा छोटो जागरुकता प्रोग्राम जुन हामीले राखेको थियौँ, त्यसबाट चाहिँ हामी हाम्रो समाजलाई के सन्देश दिन चाहन्छौँ भन्दाखेरि चाहिँ अहिले हाम्रो भारत देशमा विशेष गरी त बिहार जस्तो ठाउँहरूमा निकै अबोर्सनहरू केसेसहरू हामीले देख्न सक्छौँ र एउटालाई मात्रै हामीले पोइन्ट आउट नगरेर अहिले हामी जहाँ वरिपरि बसेका छौँ यस्तो घटना अब हुन्छ होला कति होइन, तर यो समाजमा त्यति साह्रो देखिँदैन। अन्तखेरि यो चाहिँ भित्रभित्र नै, यदि मैले अहिलेसम्म बुझेको अनुसार चाहिँ यो भित्रभित्र नै दबाइने गरिन्छ। र आज हामीले यस प्रोग्रामद्वारा चाहिँ समाजलाई एउटा छोटो अवेरनेस दिएका छौँ। विशेष गरी त नारीहरूलाई उनीहरूले फोर्स्ड भएको हुन्छ कि यो कदम उठाउनुको लागि। र हामीले यो विशेष गरी हामी स्टुडेन्ट्सहरूले चाहिँ यो रोक्नुपर्छ। अब हामीले ज्यादा नसके पनि हामीले एउटा सन्देश दिन सक्छौँ। अनि त्यसै नारीहरूले पनि उनीहरूको आफ्नै आत्मशक्ति पनि यति साह्रो दबाइदिएको हुन्छ कि उनीहरू केही बोल्नु नै सक्दैन। र हामीले यस प्रोग्रामद्वारा चाहिँ ज्यादा नसके पनि अलिकति भए पनि हामीले यो हाम्रो गाउँठाउँमा चाहिँ एउटा छोटो जागरुकता हामीले यो सन्देश दिन चाहेका छौँ।
नमस्कार सबैजनालाई। र आज हामी नोटरडेम पाठशालाबाट एउटा सानो र्याली गरेको थियौँ र हामीले अस्ति 2-3 महिना अगाडि नै हामीले एउटा सानो जानकारी पाएको थियौँ। टपिक चाहिँ प्रो लाइफ अफ इन्डियाबाट। र आज हाम्रो कैँजले बजारसम्म एउटा सानो र्याली भयो, जुनले चाहिँ हामीले के बताउँछ भन्दाखेरि चाहिँ अब हामी जब यो आमाको कोखबाट बच्चाहरू हुन्छ, त्यस बच्चालाई चाहिँ अहिलेका मानिसहरूले यो एबोर्सन भन्ने जुन कुराहरू त्यो गराउँदैछ, यस कुरालाई चाहिँ हामी अलिकति अवेर गरेर यसलाई अलिकति रोकथाम गरिदिने, यसले नगरिदिने हामी बिन्ती गर्दछौँ। र आज हाम्रो पुलबजार प्रशासनबाट सरहरू आएर पनि हाम्रो यस र्यालीमा उपस्थित हुनुभयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हाम्रो भारत देशमा जति पनि यो कानुनहरू लागू हुँदाहुँदै पनि अहिले यो एबोर्सन भन्ने जुन छ यो लागू भइरहेको छ। र बच्चाहरू जब आमाको कोखभित्र हुन्छ 18 दिनदेखि नै उनीहरूको जुन धड्कन चल्न थाल्छ, उनीहरूको आवाज त्यति हामी सुन्दैनौँ। र त्यस्तो आवाज नसुन्ने नानीहरूको हामीले हत्या गर्नु भनेको अब एउटा सानो अपराधै हो। र यस अपराधबाट हामीले धेरै सोच्नुपर्ने हुन्छ। र आज जुन यो भयो यो सबै जनतालाई एउटा सानो विशेष त यहाँ हाम्रो फिमेल जातिहरूले पनि नभएर हामी सबै पुरुष जातिहरूले पनि एउटा सानो कुरा सोच्नुपर्ने हो। र हामीले पनि पुरुष जातिले पनि एउटा कदम उठाएर यस एबोर्सनको बारेमा हामीले एउटा सचेतना जानकारी हामीले दिन सक्छौँ। र यति भन्दै आज र अन्तिममा म चाहिँ यो भन्न चाहन्छु कि म पनि एउटा पुरुष हो र हामी पुरुष जातिले पनि एउटा यो अबोर्सनको बारेमा अलिकति यसलाई अबोर्सनलाई हामीले कन्सियस भएर केही रोकथाम गर्नु, म यही भन्न चाहन्छु।
Carried us in the womb and brought us up to here. So life is very, very precious. Precious. That you remember. So we are going to tell others that protect the life. Pro-life means what? Before baby coming out into the world. Before baby coming out into the world. And there are so many millions of lives are gone, it seems. So many millions of children, those who are not born. So now we want to tell the adults and for ourselves also that do not kill. Kill. Do not kill. Bring the life. Bring the life. Shall we all stand for that life? Yes or no? Yes. So wherever it is, we stand for LIFE. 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 And especially now, this rally is for the babies, those who are in the womb. We were all in the womb of our mother, and she brought us out.
So that is precious that we are standing here. So we are going to witness that life is precious. So that only that you remember. So we will not play with our life. We will not play with our life. Take it seriously and live the life and proclaim that protect the life. Protect the life. So today I ask you to stand for life, stand for the voiceless. The baby in the womb, can she talk? Can he talk? So we are going to protect. We are their voice. We are their voice. And tell the mamas not to get frightened. Be courageous to bring forth the babies, not to kill the babies. Let us be the generation that protects the innocent, that chooses compassion over convenience and courage over fear. Together, let us create a world where every child is welcome and every mother is supported. A world that says yes to life. So we are going to say yes to life and no to abortion. Say
Yes to life and no to abortion.